दर्शकबिन, काठमाडौँमा अचम्मका सुन मान्छे भेटिएका छन्।
म बाँचुन्जेल मेरो शरीरमा हुनु पर्यो, मरेपछि पनि मेरो शरीरमा हुनु पर्यो होइन। मरिसकेपछि मलाई जस्तै दाह संस्कार केही गर्ने बेलामा अब उनीहरूले उठाएर लान्छ छुट्टै कुरा हो, तर म मेरो प्राण र म मेरो शरीरमा जाने भनेको चाहिँ यति नै हो, मेरो गेटअप मात्रै हो, अरू केही जाँदैन।
अँ, अँ,
मेरो छोरा छोरी बोकेर म जाँदिनँ होइन। तर म जस्तो मेरो प्राण हुँदाखेरि लगाएको चिज चाहिँ मसँगै होस् भन्ने मेरो विचार हो। यसलाई भनिन्छ मारवाडी भनिन्छ होइन, यहाँ बुलाकी हुन्छ, यहाँ ढुङ्ग्री हुन्छ होइन।
उम्, उम्, हजुर हजुर हजुर।
अब यस्तै छ, लेडिजले लगाउने चिजहरू छ प्रायः होइन। यो त सुनकै लगायो भने छोरा मान्छेले यसरी मारवाडी त लाउँदैन नि, मै मात्रै हो क्या लाउने।
लेडिज लगाउँछ, लाउँदैन लाउँदैन। हो हो, बाटो पहिला।
हातमा त यो अब आफ्नो यो के भन्छ राशिमा मिलाएर लगाएको इउहरू हो यो सबै होइन।
हजुर। उम्, हजुर हजुर।
यो पनि प्रायः लेडिजले नै लाउँछ, त मैले जेन्ट्स बनाएर लगाएँ होइन।
ए हजुर, अँ।
यो शिवलिङ्ग भइहाल्यो, यो विष्णुको चक्र भइहाल्यो होइन।
शिवलिङ्ग, हजुर हजुर। हजुर।
नहुनेलाई त यो मान्छे कुट्नु लायो होला, तर होइन, फेरि त्यो नसोच्नु होला।
यसको अर्थ छ।
यसको अर्थ छ म यो खाना खाने बेलामा लाउँदिनँ, खोल्छु होइन, खोल्छु बिहान प्रत्येक दिन।
खोल्नुहुन्छ? प्रत्येक दिन खोल्नुहुन्छ दाइ?
यो मासु सासु खानु यो लगाएर खानु हुँदैन कि।
हजुर।
अनि अर्को कुरो बिहान एकचोटि सम्झेर ढोगेर मात्रै लाउने गर्छु। यो भयो भने हात हल्का हुन्छ, यो भयो भने चाहिँ अलिकति टक्क अलिकति के हुन्छ, त्यो भएर यो लगाएको मैले पावर आओस् भनेर।
अलिकति भित्रबाट आउँछ दाइ। यो गेटअपमा होइन, आम पब्लिकले चाहिँ कसरी चिन्दियोस् भन्ने हुन्छ होइन? मलाई चाहिँ होइन खत्रै दादै रूपमा चिन्नुपर्छ भन्ने तपाईँको एउटा भनौँ न मनमा आउँछ कि दाइ?
नै
होइन, मेरो यो सोख मात्रै हो, सामान्य रूपमा चिनिदियोस् भन्ने हुन्छ दाइ?
त्यस्तो मान्छेले म चाहिँ के भन्न चाहन्छु भने जस्तो गेटअप छ मान्छेको त्यो व्यवहार गर्नुहुन्न कि।
हजुर हजुर। हो हो, हुन्न।
एउटा समाजसेवाको काम गरेर बसेको मान्छे, एउटा समाजसेवी मान्छे होइन, सबैसँग मिलनसार भएर बस्ने, मिलनसार भएर काम गर्ने, यो नै मेरो चाहना हो। मदेखि तर्स्योस्, म डन हो, म दादा हो भनेर मैले यो गेटअप चाहिँ गरेको होइन।
ए त्यस्तो मानसिकता तपाईँमा आउँदैन।
मसँग छैन त्यो घमण्ड, कहिले छैन मसँग,
तपाईँ खुल्ला मान्छे, बच्चादेखि वृद्धासम्म सबैसँग मिल्ने मान्छे होइन यो हजुर।
एकदमै। जहाँ गएर सोद्धा पनि हुन्छ। म चाहिँ कस्तो व्यक्ति भने भर्सक झगडा कसैसँग नगरौँ होइन, नपरोस्, अरूलाई पनि नराम्रो नभन्ने, मलाई पनि नराम्रो नभन्नुहोस् होइन।
नपरोस्, नहोस्, यदि भइहाल्यो भने
त्यति मात्रै चाहना भइहाल्यो भने मेरो त्यही हो चाहना, त्यही हो।
नछोड्ने मान्छे, छोड्ने कुरो भएन।
परिहाल्यो भने त छोड्ने कुरै भएन नि।
जस्तो अहिलेसम्म तपाईँले यो अघि एउटा घटना त तपाईँ सुनिसक्नुभयो सुनको कारणले गर्दा होइन, तपाईँ फोन गर्दा गर्दा एकजना लेडिज लडेको त काण्ड भइहाल्यो। तपाईँले नै चाहिँ सुनकै लागि भनेर चाहिँ कतिसम्म दुःख पाउनुभयो दाइ? जस्तो तपाईँको सुनमा अब विभिन्न एट्याक गर्ने कुरा हुन्छ होइन, सुनको पछाडि लाग्ने, तपाईँले अब लुटपाट गर्ने कुराहरू हुन्छ, त्यो कुरा चाहिँ तपाईँ भोग्नु भएको छ कि छैन दाइ?
एकचोटि पऱ्यो, म 9 बजे यहाँबाट कामबाट घर फर्केको होइन, दुईजना केटा भेटेँ मैले बाटोमा, यो जमुन डाँडा छेउमै होइन।
हजुर हजुर। बाटोमा हजुर।
मैले हराउनु पनि बाटो छोडेन, अनि मैले खप्न सकेन, म गाडी स्टार्ट बन्द नगरिकन ह्यान्डब्रेक तानेर गरेर मैले सिधै चार्ज हानिदिएँ हो होइन।
ए हजुर।
दुईजना दुई ठाउँमा ढालिदिएँ मैले। त्यो बेला चाहिँ मेरो दुईवटा जति सुन कानको यो सिस्टम थिएन, तार लगाएको छ अहिले चाहिँ होइन, झर्दैन यो चाहिँ।
ए हजुर,
पहिला चाहिँ ट्याका जोडेकोमा चाहिँ दुईवटा हरायो, त्यो एउटा घटना हो।
हजुर।
सायद त्यो लुट्ने भन्ने कुराले हो कि होइन, अथवा दिमागमा मलाई त्यो आयो, म यति दुईजना त म ढालिदिइहाल्छु भने मैले भटाभट चार्ज दिएको थिएँ, त्यति मात्रै हो, त्यहाँबाट भएको छैन।
लुट्ने भन्ने तपाईँलाई चाहिँ त्यही आयो दिमागमा। खुलाउनु मिल्छ दाइ यो बेलामा पनि यति धेरै जोस छ तपाईँमा होइन, हाम्रो दाइ कति वर्ष पुग्नु होला? खुलाउनु मिल्छ अलिकति?
म 48 वर्ष किन
48 वर्ष, 48 वर्ष उमेरमा नि तपाईँमा अझै पनि दुई चारजना होइन, यदि गल्ती गर्न आयो भनेदेखि पछि हट्ने छैन सुभाष घिसिङ।
होइन होइन, मैले अघि नै पनि भनेँ नि भाइलाई,
हजुर।
के भन्छ न के अरे नबिराउनु नडराउनु भन्छ होइन।
नडराउनु,
अब पेलेर आउँछ भने होइन, त्यो व्यक्तिलाई चाहिँ नछोड्ने मान्छे हो।
पिलेर आउँछ।
फेरि कसैलाई दुःख नदिने, मलाई दुःख यदि दुःख दिन्छ भने मेरो गर्दन जाओस्, म छोडिदिने, त्यही हो।
है। तर तपाईँको गेटअप हेर्दा नि कतिपय मान्छे त तपाईँको छेउमा आउनै डराउनुहुन्छ होला।
सायद डराउनु हो होइन, तर डराउनु पर्दैन म भन्न चाहन्छु।
हजुर, भन्न चाहन्छ तपाईँ साधारण व्यक्ति भनेर चिनाउन चाहनुहुन्छ, दुःख गरेर आएको व्यक्ति भन्न चाहनुहुन्छ तपाईँ होइन?
साधारण व्यक्ति म अरू जस्तै हो, गेटअप मात्रै यस्तै देखियो होइन, तर व्यवहारमा त्यस्तो कहिले म गर्दिनँ।
यस्तो मात्र। तपाईँले चाहिँ म यो के सोध्न चाहन्छु भने, यो आफ्नो गेटअप देखेर तपाईँको फ्यामिलीले भनिरहँदाखेरि, आम समाजले भनिरहँदाखेरि यस्तो खालको गेटअप नगर्नुहोस् भन्दाखेरि कतै तपाईँले छोयो कि मैले चाहिँ यस्तो खालको गेटअप किन गरेछु भन्ने खालको कहिले कहिले फिल आउँछ आउँदैन त्यो खालको फिल तपाईँले कहिले कहिले आयो कि आएन?
मैले जिन्दगी गरेँ त्यो चाहिँ, किन मेरो भित्री सोख भित्री इच्छा आत्मादेखि नै चाहेर भएको कुरालाई कसैले भनेर, मेरो बुवाले भन्दा पनि टेरिन र मेरो बालबच्चाले भन्दा पनि टेरिन, परिवार सबैले भन्दा पनि मैले टेरिन, आफ्नो एकदम जोसले भनौँ न होइन, आँटले नै मैले गरेँ हो।
कहिले आएन? हजुर। जोसले
मलाई गर भनेर त कसैले पनि कहिले पनि भनेन,
सायद सुभाष घिसिङ एक्लो होस् तर आफ्नो सोख पुरा गरेरै छाड्ने भयो।
गरेर छाड्ने भन्ने सोचले नै यहाँसम्म पुगेँ हो म।
योभन्दा अगाडि पनि धेरै प्रश्न उठेको थियो, यो यति धेरै शरीरमा तपाईँको शरीरमा सुन छ दाइ होइन, अब भोलि मान्छेको जीवन हुँदै होइन, अब भव्य तपाईँ थाहा हुनु दाइ पछिको भविष्य त यो सुनको विषयमा के सोच्नु भएको छ दाइ होइन? अब तपाईँको आफ्नो एउटा सोख त भनिहाल्नुभयो, यसको शोकसँग कुनै एउटा अर्थ पनि होला दाइ होइन? पछि जीवनको त्यो कालखण्डमा चाहिँ सुनलाई कसरी व्यवस्थापन गर्ने भन्ने सोच्नु भएको दाइ तपाईँले?
मैले योभन्दा अगाडिको मिडियामा पनि भनेको थिएँ पहिल्यै होइन।
भन्नुभएको छ।
म चाहिँ म बाँचुन्जेल मेरो शरीरमा हुनु पऱ्यो, मरेपछि पनि मेरो शरीरमा हुनु पऱ्यो होइन।
ए अँ
म मरिसकेपछि मलाई जस्तै दाह संस्कार केही गर्ने बेलामा अब उनीहरूले उठाएर लान्छ छुट्टै कुरा हो, तर म मेरो प्राण र म मेरो शरीरमा जाने भनेको चाहिँ यति नै हो, मेरो गेटअप मात्रै हो, अरू केही जाँदैन।
अँ अँ
मैले घर जग्गा बोकेर जाँदिनँ, मैले गाडी घोडा बोकेर जाँदिनँ, मेरो छोरा छोरी बोकेर म जाँदिनँ होइन। तर म जस्तो मेरो प्राण हुँदाखेरि लगाएको चिज चाहिँ मसँगै होस् भन्ने मेरो विचार हो,
भनेपछि तपाईँसँग जति सुनहरू छन् अहिले अन्तिम घडीसम्म पनि तपाईँसँग होस् भन्ने तपाईँ चाहनुहुन्छ।
छ होस् भन्ने मेरो चाहना त्यति नै हो।
अलिकति थोरै तपाईँको सुनको यो पहिला अलिकति फेरबदल भएको छ दाइ, पहिला पनि हुन त मिनिङहरू बताउनु भएको थियो होइन, यो विभिन्न फेरि थोरै थाहा नभएको दर्शकहरूको लागि तपाईँको एउटा भनौँ न भिडियो हेर्ने दर्शकको लागि थोरै बताइदिनु कहाँ के अर्थ रहन्छ यसको होइन, यो बारे थोरै जानकारी गराइदिनुहोस् न दाइ।
अब प्रायः मेरो चाहिँ अब केटा मान्छे भयो भने सबै लेडिजको सामान लगाएको छु मैले होइन, छोरी मान्छेले लगाउने चिजहरू यो, किनभने कतिपय त अहिले बजारे लगाउने, अहिले हरेक फेसनको लगाउने भइसक्यो होइन।
हो अभियसली अभियसली। हजुर
अब यस्तो यसलाई भनिन्छ मारवाडी भनिन्छ होइन, यहाँ बुलाकी हुन्छ, यहाँ ढुङ्ग्री हुन्छ होइन।
हजुर हजुर हजुर।
अब यस्तै छ लेडिजले लगाउने चिजहरू छ प्रायः होइन। यो त सुनकै लगायो भने छोरा मान्छेले यसरी मारवाडी त लाउँदैन नि, मै मात्रै हो क्या लाउने देखियो आँखाले होइन।
लेडिज लगाउने चिज लाउँदैन लाउँदैन। हो हो
त्यही भएर चाहिँ म यो लोप हुँदै गएको चिजलाई एउटा जगेर्ना पनि गरौँ, एउटा एक्स्ट्रा पनि हुन्छ छोरी मान्छेको छोराले मान्छेले लगाउँदा भनेर नै मैले यतातिर ध्यान दिएको।
हो। त्यसको फरक भनेको चाहिँ तपाईँ त एउटा जेन्ट्स हो नि त होइन, जेन्ट्सको पनि त बनाएर लाउन सकिन्थ्यो नि, तर तपाईँ लेडिजको लगाइरहनु भएको छ, यसको अर्थ भनेको चाहिँ अलिकति एक्स्ट्रा होस् भन्ने हो।
जेन्ट्स हो, सकिन्थ्यो, लेडिजको लागि एक्स्ट्रा पनि होस् र यो अहिले लोप नहोस्, सबैले लगाओस्, रुचाओस् होइन। किनभने यो मेरो मम्मी बितेर गयो भने मम्मीले पनि यस्तै लगाउनु भएको थियो होइन, सेम त्यो सम्झना पनि मैले मारवाडी बनाएर लगाएको
त्यो सम्झनामा पनि, मम्मीको सम्झनामा पनि मारवाडी जुन आइमे जाति लाउनुहुन्छ त्यो लाउनु भएको तपाईँले।
लाउने त्यो लगाएको हो।
यो हातको बारेमा पनि थोरै खोलिदिनु दाइ, भन्नुभएको छ पहिला।
हातमा त यो अब आफ्नो यो के भन्छ राशिमा मिलाएर लगाएको इउहरू हो यो सबै होइन।
हजुर हजुर हजुर।
यो पनि प्रायः लेडिजले नै लाउँछ त मैले जेन्ट्स बनाएर लगाएँ होइन।
ए हजुर शिवलिङ्ग हजुर हजुर हजुर।
यो शिवलिङ्ग भइहाल्यो, यो विष्णुको चक्र भइहाल्यो होइन। नहुनेलाई त यो मान्छे कुन लायो होला, तर होइन फेरि त्यो नसोच्नु होला, यसको अर्थ छ म यो खाना खाने बेलामा लाउँदिनँ, खोल्छु होइन, खोल्छु बिहान प्रत्येक दिन यो मासु सासु खानु यो लगाएर खानु हुँदैन क्या।
यसको अर्थ छ। खोल्नुहुन्छ? प्रत्येक दिन खोल्नुहुन्छ दाइ? हजुर।
अनि अर्को कुरो बिहान एकचोटि सम्झेर ढोगेर मात्रै लाउने गर्छु भगवान्को।
जस्तो दाइको मैले सबै कुरो सुनको देखेँ कि यहाँनिर होइन, मैले क्वेसन चाहिँ कहाँ हो भने हातमा दुइटा चाहिँ चाँदीको देखेँ कि, यसमा फरक चाहिँ के छ दाइ?
फरक यो यस्तो हुन्छ, यो चाहिँ डल्लै छ, किनभने यो चाँदी अब हाम्रो कतै भनौँ हान्छु भनेर त होइन, कतै फाइट परिहाल्यो भने होइन, त्यो त सुन त किचिने हुन्छ, सेफ्टीको लागि यो किचिँदैन, यो डल्लै हो।
हजुर यो चाँदी भनौँ दाइ होइन? हजुर। ए सेफ्टीको लागि पनि हो?
त्यो भएर अलिक पावर आए जस्तो पनि हुन्छ, आफूलाई फिल हुन्छ हातमा हुँदा होइन।
ए हजुर अँ हजुर।
यो भयो भने हात हल्का हुन्छ, यो भयो भने चाहिँ अलिकति टक्क अलिकति के हुन्छ, त्यो भएर यो लगाएको मैले पावर आओस् भनेर।
अलिकति भित्रबाट आउँछ दाइ, त्यो खालको फिल गर्नुहुन्छ दाइ।
हो,
हुन्छ, तपाईँले समय दिनुभयो दाइ, लामो समयपछि तपाईँ मिडियामा आइरहनु भएको छ होइन, तपाईँले समसामयिक विषयमा बोल्दै आइरहनु भएको छ, तपाईँको लामो समयपछि हामी इन्टरभ्यू लिने एउटा प्रयास पनि गऱ्यौँ। तपाईँ एउटा फोहोर उठाएर मोहर कमाएको एउटा सुन मान्छे, गोल्डन म्यान भनेर चिनिएको छ। अन्त्यमा जाँदा जाँदै तपाईँलाई जुन तपाईँको भिडियोहरू पर्खेर बस्नु भएको आम दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ, अन्त्यमा सक्नुहोस् त।
सम्पूर्ण दर्शकलाई नमस्कार भन्न चाहन्छु, नमस्कार।
हजुर
र सबैले हेरिदिनु होला होइन, नराम्रो कमेन्ट नगरिदिनु होला, लाइक गरिदिनु होस्, सब्सक्राइब गरिदिनु होस्, यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस् त, नमस्ते।